बिहानको 4:30 बजे धेरै मानिसहरू आफ्नो ओछ्यानमै भइरहेको बेला उहाँहरू उठेर खाना बनाउन थाल्नुहुन्छ। त्यतिखेर उहाँको किचनमा हेर्दा लाग्छ आज धेरैजनाको लागि खाना बनाउनु पर्नेछ या मानौँ कुनै भोज हुन गइरहेको छ। तर त्यो खाना कुनै मानिसहरूको लागि नभई बाटोको लावारिस कुकुरहरूको लागि हो भनेर सुन्दा एकछिन म पनि अचम्ममा परेँ। उहाँहरू कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्न, न त कुनै स्वार्थको लागि गरिराख्नु भएको छ। आफ्नो जागिरको आम्दानीको 90% रकम उहाँहरू बाटोको कुकुर जसलाई हेर्ने कोही पनि छैन, भ्याए जति र सके जति आफ्नो गक्षले कुकुरको औषधि र खानाको लागि खर्च गर्नुहुन्छ। यो भिडियोको फुटेज लिन पनि मानिराख्नु भएको थिएन र यसको लागि पनि मैले धेरै नै कन्भिन्स गर्नु पर्यो उहाँहरूलाई। जब मैले सोधेँ उहाँहरूलाई किन यस्तो गर्नुभएको, अनि उत्तर पाएँ,
एक दिन मर्नुपर्छ हामी पनि होइन, एक दिन सबैजना एउटा बाटो जाने, हामी जानै पर्छ। एउटा कुरा धर्म पनि कमाउनु हामीले सधैँ आफ्नो स्वार्थ, हामी मान्छे कति सेल्फिस हुन्छ आफ्नो लागि मात्रै हेर्छ, गाडी चलाएर हिँड्छ, आफ्नो त्यो आफ्नो लागि मात्रै हो। अहिले हामी धर्म कमाएको, हामीले अहिले धर्म गराएको एउटा ब्याङ्क ब्यालेन्स गरे जस्तो हो कि अहिले हामीले जति ब्याङ्कमा पैसा राखेको थियौँ त्यस्तै हो कि यो भने हामी मरेपछि त्यो ब्याङ्क हामी जति धर्म गरेको त्यो धर्म बटुकिरहेको छ अरे कि हामी मर्छ नि, यदि मरेको त्यो बेला आनन्दसँग सास फेर्ने, आनन्द त्यो ठाउँमा पुग्ने, त्यो भएर हामी के म पैसाले बच्छु भने बच्छ त भने, त्यही भएर धर्म भन्ने कुरा गर्नुपर्छ। अनि एउटा बुढो म मासु लगाएको गुरुङ बुढो रहेछ क्या, त्यो चाहिँ यो यहाँदेखि यहाँसम्म टाँगे टाँगे लगाएको गाडीले हानेर पुरै के त्यहाँ रहेछ। त्यो बुढो यस्तो टोपी लिएर यसरी क्या टेकेर त्यो पेटीमा म मासु यस्तो किनेको त्यो थकाइ लागेछ त्यहाँ गरिरहेको क्या। अहिलेको जमाना त्यो 5 रुपियाँ के आउँछ भन्दा बिचरा। अनि त्यहाँ देख्यो, अनि म त यसो हेरेको, मसँग फेरि 300 रुपियाँ मात्रै उब्रिदियो। अनि यो मान्छे चाहिँ के के भन्थ्यो, पख यसो भने म दौडिँदै गएँ क्या, बा भनेर अँगाल मारेँ, कहाँ घर भन्दा गोर्खा भने, के जाँदो भने गुरुङ भने, गुरुङ भने त झन् कस्तो मन भयो म। अनि किन यसरी मागेर म भिनेको त, अनि नानी के गर्ने, बुढी छैन, छोरा बुहारी छ, पहिला त मैले कमाउनेसँग छोरा बुहारीले माया गर्थ्यो, अहिले यो खुट्टा गनायो भन्छ, रिस गर्छ बुहारीले, अनि घरमा निकालिदियो, अनि गनायो फोहोर भयो भन्छ, अनि त्यो आफ्नो बाटो मागेर पेटीमा सुत्छु। अनि म त कुरा गर्दै गर्दै गएँ, कस्तो मन भत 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 पोल्यो, म चाहिँ औडा भयो क्या। तपाईँलाई के खानु मन लाग्यो भन्दा कुखुरा मासु भात मन लाग्यो। त्यो कुखुरा मासु लाग्छ अरे, कुखुरा भात खानै पुग्दैन, चिउरा 5 रुपियाँ 10 रुपियाँ, जब त्यो दुखेको मान्छे धेरै कति दिन्छ र दिँदैन नि त 2 रुपियाँ। मलाई त कस्तो भयो। अनि मेरो बलान पहिला 200 रुपियाँ दिएँ, ल यो यसको कुखुरा मासु भात खानु है आज होटलमा गएर भने त धर धर हुन्छ बुढो त है, खुसी लागेको त है, ए मसँग छोरी मणि गुरुङ हो, मणि गुरुङको छोरी हो बा भने है। अनि 200 रुपियाँ दियो। अनि मलाई त कस्तो लाग्यो, फेरि अर्को 100 रुपियाँ पनि फेरि थपिदियो 300 रुपियाँ। अनि म त कस्तो अरे रोयो त्यो बुढो त है, यसरी रोयो, कस्तो मान्छे जिन्दगीमा कस्तो मान्छे, उसले नि पहिला कस्तो थियो होला, बुहारी हेला गयो, कसैलाई यस्तो नहोस् भन्नुहोस् कि मलाई कि मनभित्र। अनि मलाई आमा मरेदेखि मेरो दिमागमा खालि त्यस्तै खेल, हाम्रो आमा कहाँ गयो होला, हाम्रो आमाले यस्तो, हाम्रो आमाले यस्तो गर्थ्यो, यस्तो गर्ने, एक दिन हाम्रो आमा मरेको के त आमाले यति सामानहरू जोडेर लोभ गर्ने कि जित गर्ने, सँगाल्ने, डस्नाहरू पाहुना आउँछ भनेर हरेक कुरा नयाँ कुरा किन्ने त्यस्तो गर्थ्यो। पेटबाट त आमाले जन्माउनु मात्रै हो कि, कर्म भने कर्मफल आफूले गर्ने हुन्छ अरे कि, त्यो धर्म गर्नुपर्छ कि, किनभने जन्मिएपछि दुःख त हामीले हुन्छ, हामी एक दिन मर्नै पर्छ। 2 रुपियाँ 5 पैसा भनेको अहिलेको जमाना के हरेक चिज हामी दिँदाखेरि मान्छेलाई इच्छाको आनन्दसँग खान पाउँछ कि, पुग्ने के, उसलाई भात खान मन लाग्यो कि टन्न त्यो चिजले उसलाई के अगाउँछ क्या, जहिले पनि दिँदाखेरि हामीले अगाउने चिज दिनुपर्छ क्या। मान्छेले 2 रुपियाँ त्यो छुक जान सक्छ कि, 5 रुपियाँ, 5 रुपियाँ अहिले जमाना के आउँछ ल भन्दा अगाउँछ उसलाई त्यो चिजले केही चिज खान पाउँछ टन्न, अनि बल्ल दिएको धर्म हो क्या। धनीलाई दियो भने कहिले चिज हुँदैन क्या, गरिबलाई नहुनेलाई दिए त एउटा चिज उसले जिन्दगीभरि सम्झिरहेको हुन्छ क्या, ओहो मैले यति दुःख पाएँ यो चिज मैले पाएँ भने खुसी हुन्छ, उनीहरूलाई खाँदैन भने कति खुसी हुन्छ। अस्ति चाहिँ एउटा चाहिँ बिचरा यस्तो हाँसला विद्यार्थी रहेछ भर्खरको केटी, त्यो 18-19 वर्षको केटी छ, सधैँ भात दिएको देख्दो रहेछ फेरि फेरि। अनि म त त्यहाँ कुकुरलाई के खुवाइदिन्थेँ, राम चाहिँ भात बाँडेर थकाएर त्यहाँ पेडीमा बसिरहेको थियो त्यो बाहिर कि बढ्न, अङ्कल अङ्कल भन्छ है, तपाईँहरूले जहिले भात दिन्छ, बिचरा पैसा विद्यार्थी त बिचरा बाला बस्यो होला, 100 रुपियाँको बिस्कुट किनेर के किनेर दिनु है कुकुरलाई 100 रुपियाँ दिइरहेको छ कि हामीलाई रामले पनि लिन्छ कि कोही कस्तो के बिचरा अब हुन उसले उसँग छैन 100 रुपियाँ भयो भने त उसले दियो नि त, त्यति माया गर्ने हुन्छ कि कोहीहरू खुसी लाग्छ। त्यस्तो मलाई कुकुरलाई मायाएर यस्तो गर्छ नि, यस्तो भित्रदेखि आनन्दै भगवान् यसलाई एकदम राम्रो होस् भन्छु कि मैले मेरो मनभित्रदेखि के। मलाई आफूलाई नै अहिलेसम्म राम्रै भइरहेको छ नि त एउटा कुरा, अहिलेसम्म दुःख परेन एउटा कुरा, यताबाट हुन्छ उताबाट हुन्छ, मेरो कुकुरलाई खाने पाइरहेको छ त्यो 3-4 वर्ष भएपछि कसले सक्छ भने कि काठमाडौँ जस्तो ठाउँमा मैले खाने 9,000को त बिस्कुट खान्छ ल कुरा महिनामा 300को बिस्कुट किन्छु मैले दिनको बिहान पोको भात खाने दिनलाई खायो खायो ए यो त ज्याकेट लायो ए खल्तीभरि बिस्कुट लिएर कोही कुकुर अब हामी यस्तो पनि बिर्सिन्छ नि त मासु खाँदा मासु भात, अनि तिनीहरूलाई बिस्कुट खानिदिनु ठ्याक्कै एउटा चोकमा 100 अर्को चोकमा 100 300को बिस्कुट खानिदिन्छु। अनि महिना 9,000 त्यसै त्यसमा गयो। ग्यास कता 1,500को दिनको मासु कति पैसा जान्छ भन्दा चामल 8-9 बोरा जान्छ, 10-12 बोरा जान्छ। तर मैले सस्तै खाले चामल किन्छु तिनीहरूलाई, एक बोराको 1,600 1,400 पनि चामल किन्छु तिनीहरूलाई, मन भयो नि तिनीहरूलाई बिचरा है भनेर त्यो किनिदिन्छु पुग्छ कि। अनि त्यसो गरेर गइरहेको छ। एउटा कुरो एकदम आत्मादेखि भित्री मनले खुसीले दिएर होला के हो पुगिरहेको छ कि मैले त्यो भनेपछि तिमीहरू बाटोमा के त बुढाबुढी देख्यो भने छोरी दिएँ, बुढाबुढी बिचरा बाउको हेला भएर उनीहरू माग्दै हिँडेको त्यस्तोलाई खानिदिएँ मैले लगेर के आमा भन्छु लगेर टन्न खानिदिनु लाग्छ कि मलाई। अस्ति पानी पर्दा नि कहिले पानी रोक्ला रे, ए भगवान् एक आधी घन्टा मात्रै पानी रोकोस् मेरो कुकुरलाई भात दिएर बरु सिधै उधो होस् भनेर मनमा सोचेँ। ठ्याक्कै पानी रोक्यो भने जाम भनेर बुढाबुढी दौड्यो पानीमा, अनि भात दिँदै आयो। फेरि पानी पऱ्यो, फेरि प्लास्टिकमा आएर प्लास्टिकले त्यो बाल्टीले सोपिदिएर है, अनि भात फेरि बिग्रिन्छ नि त। अनि त्यहाँ पसलमा चिया खाएर बसेर पानी रोकेर फेरि भात बाँड्न गएको, 1 घन्टा लाग्यो त्यो दिन। बाहिरको यो कुकुरहरूलाई यताउता व्यवस्था गर्ने चाहिँ साथीहरूसँग सबैसँग गएर कुरा गर्नु चाहिँ एकपल्ट व्यवस्था गर्नु पऱ्यो सरकारले यो भनेर चाहिँ बिचरा यो भुस्या कुकुरहरूलाई कसले कि त मार्नु पऱ्यो, उसले उयो गर्नु पऱ्यो, यस तरिकाले बिचरा सधैँ बढ्छ, यिनीहरूलाई बन्दोबस्त गरेको सुई लगाइदिने यता त गऱ्यो भने त भइहाल्छ नि बिचरा। त्यत्रो कुकुरलाई हामीले अब 60-70 कुकुरलाई भात दिएर त्यत्रो कुकुरले त्यो दबाई गरे भने सरकारले त्यति नै गर्दैन भने त के अन्त नि, यसको लागि लड्नु पऱ्यो नि, म त लड्छु।
मानिस र कुकुरको प्रगाढ मित्रताको इतिहासलाई सम्झेर यो दिन कुकुरलाई हामी पूजा पनि गर्छौँ। हामी हरेक प्राणीलाई समान व्यवहारले हेर्छौँ र यस्तो खालको धर्म र संस्कृति केवल हाम्रो देशमा मात्रै छ भनेर हामी गर्व पनि गर्छौँ। तर के बाँकीको अरू दिन पनि त्यो प्राणीहरूलाई हेर्ने हाम्रो नजरिया के त्यस्तै नै हुन्छ? पार्वती आन्टी जसले धेरै पढ्नु भएको पनि छैन, तर उहाँले गौतम बुद्धको शिक्षालाई बुझ्नु भएको छ कि हाम्रो आस्था र विश्वास केमा छ भन्दा पनि हाम्रो व्यवहार कस्तो छ। र जति जति म उहाँसँग सङ्गत गर्दै जान्छु त्यति नै उहाँबाट म यो सिक्छु कि मानिस ठुलो दिलले हुन्छ, पैसाले हुँदैन।